धेरै माथि रहेछ। मैले क्या भुइँमा छुन्छ भनेर नि पुरै माथि यसरी राखेको क्या।
कुहिन्छ भनेर।
भुइँमा त्यो माटोमा पऱ्यो भने कुहिन्छ नि त।
लु टिप टिप टिप, पत्ता यसो पन्चाएर टिप्न देखाएर टिप त।
है खतरा नि, यसो बोट पो पार्नु पऱ्यो है।
पाकेछ स्ट्रबेरी। यहाँ चाहिँ चराले देखेन रहेछ नि, पत्ताले छोपेछ नि।
मैले यसरी राखेको क्या माटोलाई छुन्छ भनेर।
अन्त हो त्यो गर्नुपर्छ नि स्ट्रबेरी।
माथि माथि खतरा। यसलाई पनि फेरि यसरी पनि काट्नुपर्छ, झुन्डाइदिनुपर्छ क्या। यो अलिक पाकेको छैन है, छोडिदिउँ है।
टिपिँदै टिपिँदै हुन्छ।
देख्नु
चराले फेरि सिताइदिन्छ। यो मेरो लिचीको बिरुवासँग है यो स्ट्रबेरी फुलहरू सबै छन्। उयो पनि टिपिँदैन, त्यो एउटा पनि, उतो पनि, त्यो त्यो सानो यतापट्टिको हो, हौ त्यो पनि टिपिँदै
अन्त जोगाएर राखेको छ है। कुन अर्को एउटा भन्नुभएको यो? ए त्यो त देखेको नराखेको। काँचो छ छैन यो त होस्।
होस्, टिपिँदै चराले खाइ त हाल्छ।
नै क्या खाँदैन खाँदैन, काँचो छ। ए यो चाहिँ खानुपर्छ, खतरा पाएको छ है।
खाँदै खाँदै यस्तो गरेर देखा बा, खाने भएछ है।
खाने हो खाने हो।
अनि यहाँनिर चाहिँ मेरो जुनारको सबै दानाहरू लाग्न थालिसकेको छ, फुलबाट दाना बन्न सुरु भइसकिसकेको छ। अनि यहाँ यो पनि यसरी ड्रम काटेर मैले बनाएको गमला हो। यसमा चाहिँ जापानिज हलुवा बेत यसरी रोपेको, यो पनि फल सुरु भइसकिसकेको छ यहाँनिर। यहाँ अनि यो सँगसँगै मैले फुलहरू पनि एकदमै धेरै राखिदिएको छु, धेरै थरीको फुलहरू राखिदिएको छु।
यसको चाहिँ यस्तो हुँदो रहेछ नि, यो बोट सङ्ग्रङ्ग हुने रहेछ होइन, अनि त्यो मरेको जस्तो लाग्दो रहेछ। अनि तर फेरि जब पपना आउँदै जान्छ त्यसको सँगसँगै यो दानाहरू पनि आफै त्यतिखेरै एकैचोटि आउने रहेछ क्या। कस्तो पुरै सङ्ग्रङ्ग कस्तो नराम्रो देख्दो रहेछ।
जाडोमा चाहिँ मरेको जस्तै हुन्छ के।
जब मुना आउँछ त्यो हेर्दा चाहिँ दाना सँगसँगै आउने रहेछ क्या पलाउने।
त्यहाँदेखि चाहिँ अनि ओहो यो फुल्न लागेको है क्या हो, यो फुल मेरो कोपिला बसे जस्तै छ यो सुनखरी नि।
हो र कोपिला हो कि अर्को चाहिँ उयो हो।
त्यहाँ हेर्न कोपिला, कोपिला होला।
यो पनि फुल्नु हुन थालेछ, फुल्नु आँटेछ रेडी।
फुल्नु सुरु हुन लाग्यो।
कस्तो स्मेल क्या राम्रो आएको।
मिठो आइरहेछ।
स्मेल कस्तो राम्रो, यतिको बोकेको स्मेल पाइरहेको रहेछ।
अनि साथीहरू ल हेर्नुहोस् ल मेरो फुलहरू चाहिँ यो पिटोनियाहरू अब यो कतिवटा सुकिरहेको छ, योहरूलाई चाहिँ टिप्न पर्छ है साथीहरू। यसलाई यत्तिकै छोड्न हुँदैन, टिप्न पर्छ पिटोनियाहरू। यो टिपिँदै त सुकेकोहरू सबै। अनि यो चाहिँ भ्यागुते फुल,
कस्तो मिठो कलर छ है।
अनि असाध्यै राम्रो मिठो कलर आइरहेको रहेछ। यो पिटोनियाको यस्तो सुकेको फुलहरू चाहिँ यसरी छाँटिदिनुपर्छ, अनि फेरि फुल्न सुरु हुन्छ। फेरि कस्तो मिठो मिठो कलरको नि कोपिला हेर्न कम्ता लागेको छैन हौ।
एक सय कलर छ हौ।
अनि साथीहरू ल हेर्नुहोस् ल, यो मेरो सिनेरिया मैले अगाडि हजुरहरूलाई देखाएको थिएँ, यसको चाहिँ बिउ बसिसकेको छ है। अब म यो बिउ राखेर यसलाई फेरि निकालेर अर्को फुल राखिदिन्छु। अनि अर्को साल पनि त्यो सिनेरियाको यही दलबाट पनि बिरुवा हामीले निकाल्नु मिल्छ। यो पेन्जी पुतली फुल यस्तो राम्रो, यो भ्यागुते फुलको कलर चाहिँ साह्रै राम्रो नि, आम्मामामा के साह्रो राम्रो हौ कलर त, आम्मामामा झुप्पा झुप्पा लागेको। अनि साथीहरू एउटा कुरा हजुरहरूले याद गर्नुभएको छ कि छैन, सबभन्दा हार्डी एकदमै त्यो रोगहरू नलागिकन फुल दिने चाहिँ यो भ्यागुते फुल है। यसलाई चाहिँ एकदमै किराहरू लाग्दै लाग्दैन, लाईहरू लाग्दैन। पिटोनियाहरू चाहिँ अलिक ठुलो हुँदै गएपछि कुनै कुनै बिरुवाहरू मर्ने बिग्रिने गर्छ होइन, तर यो भ्यागुते फुल चाहिँ कहिल्यै बिग्रिँदैन है। अनि मेरो यहाँ पनि छ, यहाँ हेर्नुहोस् ल कति धेरै चाहिँ फुलेको यो डेन्थसहरू। यो चाहिँ मेरो सिजनेबल हो, यो सिङ्गल चाहिँ एकदमै धेरै फुलेको छ है। अनि यहाँको डेन्थस यो चाहिँ डबलमा चाहिँ यो चाहिँ मेरो पर्मानेन्ट है, यो चाहिँ पर्मानेन्ट बिरुवा हो।
अस्ति यो पिङ्क पनि एकदम धेरै फुलेको थियो, मैले भिडियो बनाउनु भ्याइनँ हजुरहरूलाई देखाउन। अनि यो रेडमा अनि यो व्हाइटमा छ। अनि अब यो फुल चाहिँ यसको बेला गयो, अस्ति जाडोको हो। अब यसलाई पनि निकालेर अर्को फुल रोप्नुपर्छ। यसलाई यत्तिकै राखिरह्यो भने चाहिँ अर्को साल पनि फुल्न चाहिँ फुल्छ। यसलाई कटिङ गरेर छाँटकाट गरेर, तर म यसलाई राख्दिनँ, यसलाई निकालिदिन्छु। हेर्नुहोस् न, यस्तो धेरै फुलेको छ फुलहरू चाहिँ। अनि यहाँ मेरो पेपिनो मेलन पनि सुरु भइसकेको छ फल दिनलाई। हेर्नुहोस् ल, यी झुन्डिसकेको छ फलेर। अगाडि मैले फुल्दै गरेको देखाएको थिएँ हजुरहरूलाई, अहिले चाहिँ फल सुरु भइसकेको छ। अनि यो फुल पनि एकदमै धेरै फुल्छ है, एकदम धेरै फुल्छ। यसलाई चाहिँ घाम लागेको बेलामा चाहिँ मजाले फक्रिन्छ, अनि साँझ परेपछि चाहिँ अलिअलि खुम्चेर जान्छ। यो फुल चाहिँ यस्तो मजाले घाम लाग्दा कि चाहिँ फक्रिन्छ, अनि फेरि साँझ परेपछि अँध्यारो अँध्यारो भएपछि चाहिँ फेरि कोपिला हुन्छ है यो फुल चाहिँ। अनि फेरि बिहान हुन थालेपछि, घाम सुरु हुन थालेपछि चाहिँ फेरि फक्रिन सुरु हुन्छ। यो चाहिँ यिनीहरू चाहिँ मेरो लोकल पिटोनिया हो। यहीँ मेरै घरमै यत्तिकै उम्रेको पिटोनिया, लोकल पिटोनिया हो। यो फुलहरू चाहिँ मैले एकदमै धेरै राखिदिएको छु। अनि यो मेरो स्ट्रबेरी अम्बा सुरु भइसकेको छ फल लाग्न। यहाँनिर फुल्नु यति धेरै कोपिला बसिरहेको छ है। अनि यो चाहिँ मेरो मुन्तला। मुन्तला चाहिँ अलिक फलफुल मध्येमा अलिकति ढिलो फल्न सुरु हुने चाहिँ मुन्तला हो। बल्ल पाउलिँदैछ, अब जुनारहरू दाना बस्नु थालिसक्यो, यो चाहिँ बल्ल पाउलिँदैछ हो। यो मेरो स्याउको बोटो, स्याउ पनि लागेको छ, तर अब यो पत्तामा टाढोमा अलिक देखिएन। यहाँ पनि छ मेरो पेपिनो मेलन अनि पिटोनिया फुलहरू यसरी राखिदिएको छु। अस्ति मैले यो बाटोमा भेटेर लिएको फुल चाहिँ यस्तो हुँदैछ। एकचोटि चाहिँ यो सलक्कै मरेको जस्तै हुन्छ, अनि त्यहाँदेखि चाहिँ अनि फेरि बाँच्छ है यसको साथीहरू। अब किन बिरुवा अलिक ठुलो थियो नि त, यहाँबाट सुरु भइसकेको छ कलिलो पत्ताहरू आउनु, यस्तो छ। अनि यहाँनिर मेरो अम्बकको बिरुवा, यो पनि पुरै पाउलिरहेछ। अब अलिक ढिलो फल्न सुरु हुन्छ, तर छिट्टो पाक्ने चाहिँ फेरि अम्बक, अरू चाहिँ अलिकति ढिलो ढिलो हुन्छ। यो यहाँ हेर्नुहोस् ल, यो फुलको चाहिँ यो अहिले कोपिला भएर बसिरहेछ है। यो अहिले घाम लागेपछि यो फक्रिन्छ, मजाले फक्रिन्छ, घामले मजाले भेटेपछि चाहिँ फक्रिन्छ। अहिले चाहिँ कोपिला भएर बसिरहेछ। यहाँनिर यस्तो छ मेरो गार्डन। यहाँ पनि मेरो दाना लाग्न सुरु भइसकिसकेको छ, जुनार फुल अनि दानाहरू सुरु भइसकिसकेको छ यसमा पनि। यसरी यहाँनिर पनि हेर्नुहोस् न फुलहरू कति धेरै थरीको रोपिदिएको छु मैले, खालखालको फुलहरू। यो चाहिँ मेरो एभोकाडोको बिरुवा। अनि यहाँ सुन्तला, सुन्तला त झनै धेरै दाना लागेर भइरहेछ, मसिनो दाना छ यो, एकदम मिठो रसिलो छ। यहाँनिर कागती, यो मेरो लिची, लिची त एकदम धेरै झुप्प झुप्प भएर लागिरहेछ है, एकदमै धेरै छ लिची, फुलिरहेको छ। अनि यहाँ चाहिँ मेरो यो हेर्नुहोस् ल साथीहरू, यो सिनेरिया है, यसको चाहिँ अब दल बसिसकेको छ। यो दल चाहिँ हामीले राखेर अर्को नेक्स्ट इयर चाहिँ हामीले यो यहीँबाट बिरुवा निकाल्न सक्छौँ। यी कालो कालो बसिसकेको छ है। यहाँ पनि छ यो मेरो सिनेरिया, यो चाहिँ मैले दल राखेको। अनि यहाँ आँप हेर्नुहोस् ल, यति धेरै फुलेको छ। ओहो, अस्ति असिनाले कति झारिदियो फुलहरू, तै पनि छ। आँपको यहाँ दाना बस्नु सुरु भइसकिसकेको छ है। हेर्नुहोस् ल है, फुलबाट दाना बन्नु सुरु भइसकेको छ। अनि यो सँगै तल मैले फुलहरू नि रोपिदिएको छु। म चाहिँ ठाउँ यसो सानो ठाउँ भयो भने नि केही न केही रोपिदिइहाल्नु मन लाग्छ है, मलाई त्यत्तिकै खाली छोड्न मन लाग्दैन। यसको पनि पिटोनियाहरू छ यहाँनिर मुनि। हस् त साथीहरू, आजलाई यति नै। अरू भिडियो बाँकी रहेको अर्को भिडियोमा हजुरहरूलाई फेरि पनि देखाउने छु।